Happy birthday to you. Hello and नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ र भन्ने आशको साथ गाइज आज फेरि नयाँ दिनमा नयाँ ब्लग लिएर आएको छु। गाइज आज चाहिँ हाम्रो त्यहाँ मेरो साथीको छोराको बर्थडे छ, हामी त्यहीँ जान लागेको है। हाम्रो छोराको बर्थडे आज सेलिब्रेसन कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु है। छैन तर कहाँ जाने रे?
बुझ्छन् दादाको बाटोमा।
पूजन दादाको बर्थडेमा है। ल जाऊँ अब नाइट मार्केट, आज नाइट मार्केट गाइज, किनकि फ्राइडे हो नि त। अस्तिको दुई दिनको शुक्रबार त बन्द भयो क्या अरे, यो के भन्छ अरे त्यो अस्ति हडतालहरू भएको थियो नि त, त्यसले गर्दाखेरि बन्द भयो गाइस। अहिले चाहिँ राम्रो गरेछ नि त, पुरा नाइट मार्केट चलिरहेको छ अहिले। अनि हामी चाहिँ यहीँ जाने हो गाइस, तर यो नाइट मार्केट त हामी जाने होइन। ए तर आमाले खिलाएर औषधि बड्कोमा हालेर दिएर आएको। ह्याप्पी बर्थडे मेरो छोरो। अब मम्मीहरूभन्दा ठुलो भइहाल्यो छोरा, होइन अग्लो होइन? ओके, आज त नाइट मार्केट त कस्तो खुल्ला खुल्ला भएको है, आज चाहिँ खुल्ला खुल्ला भएछ गाइस, नत्र त यस्तो प्याक हुन्थ्यो, यस्तो प्याक हुन्थ्यो। के सरप्राइज थियो?
केक सरप्राइज रहेछ, मैले खोलिदिइहालेँ।
अनि किन केक अलरेडी केक हो भनेर थाहा छ त यो बकेटमा? ए त्यो पो कुरा। ए आज छोराले बन्द भयो। कस्तो लाग्यो छोरो? अब आँसु झार्नु लाग्यो क्या छोरोले सरप्राइजमा?
राम्रैसँग आइयो।
बहुत राम्रोसँग आयो।
बाटो कस्तो थियो आमामा सक्दैन भाउजूले सक्दैन भन्दा भन्दा ल्यायो है।
त्यो के चिप्लिने के घुर्र घुर्र त्यो गिटीमा गिटी घुर्र घुर्र भएको।
अनि उकालो त्यही माथि नि अनि गिटी रहेछ। अनि
आऊ भित्र।
ट्याक्क त्यो ह्याप्पी बर्थडेको म्युजिक लगाऊ अनि टक्क गरौँ न। खै म्युजिक कसले लाउने हो?
ऊ गीत आउने होला नि उसले।
ए हो ल।
ह्याप्पी बर्थडे छोरो।
त्यो अरू पनि बाली हुन्थ्यो नि त्यो।
अब छोरो बुढो भयो फेरि एक वर्ष। छोरो
बालीले ठास गरेर दियो। खुवाइदिनु सानो।
भयो त गालाको चाट्दै खान थाल्यो यसले।
हामीले एकचोटि गरेको थियौँ नि दिदीको है।
ए खोल्दैन कि? खोल्दै खोल्दै नि त ल, पुवा के लिएर आइदिएछ बाबुले? अँ रिभिल गरिदेऊ त ल। के हो छोरा, के हो त्यो बर्थडे गिफ्ट? ए कन्या, उयो चाहिँ कन्या दिदीको हजुरबा हजुरआमा। ए बाजे दिदी हो, मम्मीपट्टिको, बाबापट्टिको होइन मम्मीपट्टिको है।
बाजेले पनि खुवाइदियो बाबु छोरी। बाजे खुट्टा दुखेको जस्तो हुन्छ, खाली खुट्टा
मन बानी छैन भाइ।
एकदम चप्पल लाउनु बानी छ नि। चप्पल लाउनु।
बिदा भएको अब ए
ल बुझीले पनि लगाइदियो।
तेरो ए ल बधाई छ।
खाता ल्याउन चाहिँ बिर्सेछ। के गरे भाइ?
ट्रिपल पार्टीले ओ ट्रिपल पार्टी। त्यो त छुट्टै हो, त्यो त पाइँदैन। अहिलेको छुट्टै हो, त्यो बिहाको भोज त त्यो त छुट्टै हो।
के गफ चल्यो त्यसरी?
यता के कति जागिर पाइसक्यो, आउट भइसक्यो, पार्टी खुवाएकै छैन के। अनि बिहाको एकैचोटि दिन्छु रे के, बिहाको हुँदैन, बिहाको छुट्टै हो, पार्टी जबको छुट्टै हो।
अब बिहेको दिन्छु रे। अब बिहा कहिले गर्ने हो र? चाँडै गर्ने हो?
खोजिदिनु भनेको नि
होइन होइन, चाँडै गर्ने विचार छ जस्तो छ, त्यही भएर बिहा भोज दिन्छु भने।
हामीले खोजेको हामीले खोजेको
खोज्ने त भर्खरै हो नि,
अझ भर्खरै गर्ने, अहिले
पत्याउँदैन, हामीले खोजेको।
भर्खरै खोज्ने त भर्खरै
अहिले खोजिदिने
त्यही त नि, यतिकै लाइन छ बिचरा छोरोको, अब हामीले खोजिदिनु पर्छ।
लाइन काटिसक्यो के
लाइन काटिसक्यो।
कुलमान घिसिङ आइसक्यो भन न।
गाह्रो छ, सरकार फेरिसक्यो, सरकार फेरिसक्यो।
तिमीहरू चाहिँ क्लासमेट फ्रेन्ड बाबुको हो? ओहो, सबै उता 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 रहेछन्।
ऊ चाहिँ अरू स्कुलबाट, ऊ चाहिँ अर्को स्कुलबाट
अर्को स्कुल पढ्छ? अनि कसरी चिनजान भयो त? उसको थ्रुबाट? ए ल ठिक छ।
ग्याङ साथी एकजना दुईजना तिनजना चारजना पाँचजना झोला नि मम्मीले खतरा दिएछ।
केही हुँदैन अहिले।
हाम्रो छोराछोरीको पालो। दिदी तपाईँ चाहिँ फोटो खिच्नु, म चाहिँ भिडियो बनाउँछु। खै त केक खिलाएको खै त केक?
देऊ।
ऋषभ रुबी
के रे?
यसलाई मैले त्यस्तै फेक अकाउन्ट बनाएको थिएँ कि यसको रुबी गुरुङ भनेर।
ए खै त गालामा बेबी, गालामा खै।
ढोका के का दाइलाई पो यसो दिइराखेको फेरि।
आशीर्वाद दिस् क्या।
आशीर्वाद पो दिइरहेको दाइलाई त लो।
कोही उ त्यो डल्लो टाल्दै न।
ल आइ पैसा।
आशीर्वाद दिए अरे, दिदीले आशीर्वाद दिए अरे।
भयो यत्रो त।
राम्रो हुन्छ स्किन।
बाबु लगा आज एकदिन केही नि हुन्न।
हेर कैसी लगाइदियो ल ल अघि नै खुवाएँ होइन।
ल भयो,
खै दिदीले खुवाइदिएको खै
लगाइदियो।
पर्दैन दिदीलाई त भयो।
खुवाइदियो अरे।
आया,
अहिले अघि पनि
टिस्यु पेपर लिएर आउनु त, किचनमा छ कि टिस्यु पेपर?
बाजेलाई खुवाइदियो। यति
यति खानु भएको। ए बाजे दक्षिणा दिनै बाँकी हो कि?
त्यो भइसक्यो दुई दुईचोटि।
त्यही भएर डबल चोटि आउनुभयो।
जेनजी।
मम्मीले मलाई त्यही गर्ने भन्नुभएको थियो।
ल उता हेर अब, यो के हो?
ल को कस्तो पालो ल
बाँकी छ ल सबैजना पालै पाला। अब आन्टीको पालो,
होइन यता मेरो दिदी
अनि तिम्रो पालो।
फेरि
मेरो बहिनी पुरा उतो नहेर है, छड्के नहेर यहाँ फेरि मोबाइलबाट ढल्छ ड्याङ ड्याङ मान्छे, ड्याङ ड्याङ।
बेबिसा कैसो अब फुर्सद पाउँदैन यही बेला फोटो खिचिहाल्ने पूजा।
अँ ल आइज त, दुईजना छेउछेउमा बसेर
हुन्छ अनि अब बाँड्नु परेन यसको दिनु यसको दिनु पऱ्यो हामीले
दिए त फोटो बनाउने।
के गरेर त्यस्तो
के रे पुछेको?
अनि ठिकै छ, पुस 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 केही हुन्न, फेस राम्रो आउँदैन कि फोटोमा त।
होइन कि त्यस्तो फोटो खिच्यो भने त भिडियो भयो।
दिपु
बिहाले त खानु भएन नि त।
बाजे के रे त के खेले
दिदी ए
गेम? ए आमा भाइ आएर पुरा पुरा आएर साइलेन्ट तरिकाले आएर हान्दियो त फेरि।
माथि के यतापट्टि हो त्यो हो त्यो।
अलिअलि भयो।
ल भयो, ल भयो, यता हेर,
ल
ल क्यामराम्यान
यता हेर ल है, रेडी।
1 2 3।
अङ्कल मार बहिनीलाई, बहिनीलाई दिदीलाई कुशल। अनि टुप्पी देखिएन, देखिएन कि टुप्पी नै।
त्यति हो।
अङ्कललाई मार्नु पऱ्यो।
यहाँ कभर हात नि सानो छ त फेरि यत्रो ठुलो छ त अनि या।
ल तिम्रो सबै साथीहरू सबैजना
ल सबै उठा, ल सबै उठा, ल उठा बाबु तिमी पनि। होइन ननिस्कि ननिस्कि ननिस्कि, सबै एकचोटि
सबै उप नै।
ग्रुपमा ल।
ग्रुपमा खिचालो सबैजना।
ए जाउ त नानी तिमी पनि।
जाऊ जाऊ, आ दिपु जाऊ न, जाऊ न मेरो बच्चाहरू जाऊ।
ए सरी
It's okay मेरो दिदी, it's okay.
हो त्यहाँ
छोटा डन।
ल
फोटो सेसन चल्दैछ। सेलिब्रेटी आज त सेलिब्रेटी भन्न लागेको मैले अघि। आज पूजन गुरुङ सेलिब्रेटी है पुरा। तन्की तन्की अग्लो।
ल तै
यहाँ हो यो के को मासु हो यो?
त्यो चिकन छोइला, यो छोइला, यो तिमीलाई स्पेसल।
चिकन, यो छोइला, यो चिकन ए डायमन्ड हो, चिकन डायमन्ड।
यस, अनि यो चाहिँ स्पेसली फर अनिता।
ओ फर्मी
मासु
के गाइस, के चाहिँ फर्मी, यो पनि फर्मी।
आलु मासु नखाने मान्छेलाई अब यही त हो नि। अनि
त्यही त फ्रेन्च फ्राई, मस्यौरा छोइला, खसीको मासु, भेजिटेबल।
पनिर र ऊ पनि पकाहा।
ओ पनिर पनि बनाएछ त हौ फेरि।
यस, पनिर र ऊ। अनि के खानु त आफूहरूले त आइटमै नहुने नि। अनि
किन खानु पर्यो त हौ यति धेरै।
त्यो अनि रोस्ट बाँकी छ अझ उता।
लडेको छ यहाँ रोस्ट। गर्मी खाने फुकाल्छ र एउटा मात्र लगा, गर्मी खाने फुकाइहाल्छ। हेर केटकेटीहरू, म के चाहिँ खोइ उतै भयो। मेरो छोरा चाहिँ त्यो दुलोमा गएर बसेको छु।
यो माथि चढेको धन्दा यो माथि पूजाको 60,000 त रातै गएको धन्दा हो त्यो माथि
कहाँ गिटारमाथि पुरा त्यो खेल्न मजा भएर नि धन्य। छोराको साथीहरूले सुवाइट पार्दैन। मम्मी रुन्थ्यो, छोरा त होइन, मम्मी चाहिँ रुन्थ्यो, छोरा त अर्को पाइहाल्थ्यो होइन जसरी नि, मम्मी चाहिँ रुन्थ्यो।
धन्दा भाइ चढेको त्यो माथि तेरो 60,000 त फेरि
पूजनको गिटारमाथि धन्नै चढेर त्यहाँ धन्नै फुटायो। मेरो साथी त धन्नै गएर जाँदैछ पुष्पा दिदी। ए चङ्खे नाचिरह छोरो।
चक्लेट चोरी भयो।
चक्लेट चोरी भयो, चक्लेट कमी भयो भने चाहिँ यहाँ समात्ने है। बाबु खाऊ न त पहिला, खानुहोस् त, फेरि मम्मीले दिन्न, फेरि खाएन भने। हेर यिनीहरू उफ्रेको, के गर्नु र, खाऊ। ल हेर त यिनीहरू त के खाएको। सरी, ओहो मलाई त कस्तो आछु आयो। के खाँदैछ केटीहरू? यम्मी
मम्मी झोल। मम्मी
भइसक्यो। ल ठिक छ। के चाहिन्छ आफै लिन जाने?
Okay okay.
हाम्रो छोरोहरू पुरा।
अनि त्यही त गर्दैन मैले।
के रे तिमी
यहाँ अङ्कल आन्टीहरू खाँदै हुनुहुन्छ। त किन भाग्यो, किन भाग्यो?
धेरै खाएछ त्यसले। तिमीले खाने के?
आयो छोरोको बर्थडे बहुत रमाइलो भइरहेको। रमाइलो भयो भएन होइन त?
एकदम
अरे कहाँ कहाँ पस्याउन्, कहाँ कहाँ पस्याउन् यिनीहरू। के दिउँ तिमीलाई
मलाई पुग्यो भयो सबै।
खाना थपेर?
होइन यही हो।
प्लेट पनि खानु लाग्यो क्या? तिमी खाने हो सबै? ओ my God.
यो कुद्यो तिनलाई
माया
फडम फडम।
के हो यो? यो ठाउँमा रहेछ
म त आउँदैन।
मैले आउँदैन।
ल
मलाई यो त फुटाल्न त आउँदैन मलाई।
फुटाइदेऊ रे के? फुटाउनै आउँदैन भन्छ नि केटीहरू।
कसरी फुटाल्ने भयो? 3-4 चोटि हान्ने कि के खोलिदिने
केटाकेटीले त चक्लेटै दिएन,
खै को त कसरी फुटाउने?
केटाकेटीले त चक्लेटै दिएन।
चक्लेट खाएन, के भन्छ के के खाएन।
अहिले खायो
ल
ल बस तिमी।
बस्नु नि तपाईँले।
पहिला हाल्छ नि त, चेस गरेर गरेर हाल कि
एक दिन हाल्ने क्या लगाउन को दिन्छ?
दिदी बस्नु
आमा कति धेरै हाल्यो त नि।
माया धेरै नहाल है,
म यति नै हो नि, म त यति नै हो।
यसमा पानी हाल्छ हाल्दैन?
पानी हाल्छ।
वाइनमा पानी हाल्छ,
ए आइस मात्र हो? ए हो,
वाइन पनि पानी हाल्छ, हाल्दैन भन्छ।
विस्कीमा पो त होइन।
थोरै होइन, थोरै होइन त।
Don't worry.
त्यस्तो किन हाल्नु पऱ्यो मलाई? त्यस्तो किन हाल्नु पऱ्यो?
ल केटी ल चेस।
चेसको अर्थ बुझेछ र?
के हो भन, भनिदिउ,
चेस भनेको होइन हो त भन्न।
भन न। ल भन ल।
चेस भनेको फटा हो क्या।
ए चेस भनेको फटा अरे,
तिमीले सोधिहाल्यो, तिमीले दियो ल जवाब।
तपाईँलाई देखाएन। दि
के गर्ने ममा? दिदी ममा खाने हाल्नु।
खानु न।
खुर्सानी चाहिँ मलाई खाने है।
केटी हो कस्तो हुँदैछ बर्थडे पार्टी?
कस्तो रमाइलो, एकदमै
एउटा प्याकेट दिनु। जबरजस्ती हेरे नि, जबरजस्ती भन्छ नि।
जबरजस्ती आमा त्यो पान तिमीलाई नि हालिदिन्छु पान त्यहाँ।
छोपै गरेर फेरि हालिदिन्छ भनेर है।
दिदी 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 मेरो सुन्नु न, मेरो दोष छैन है, सन्काउने मान्छेहरू अरू, यो मेरो दोष छैन।
यसो त यसलाई त भरि नभएसम्म त शङ्का हुँदैन के तिमीलाई। हेर्नु दिदी यहाँ
ऊ लुगाइभरि गयो।
पुष्पा दिदीले डबल पार्टी दिएर धुमधाम भयो, पेट पनि फुट्न लाग्यो।
कहिल्यै नखाएको हो कि म त यति ढिलो है, एक मात्रै हो।
मैले खान्थेँ, म भोलि बिहान फेरि आउँछु।
काटेर यो
कसको लागि हस्पिटल, कसको लागि जाने?
खोर्सानी काट्छ क्या।
म आफै हस्पिटल पुग्छ भनेको खाएपछि।
के भयो? ए
अस्ति उसमा त के भन्छ अरे, एक गिलास त उसमा पनि खाएको हो, तिजमा पनि खाएको हो, तर उफ्रेर नाचेर केही नलागे जस्तो भएको है।
मैले त यति पाउनु हुन्न क्या त।
दुईजना
अहिले चाहिँ बेबीसालाई के भन्छ पूजाले, मलाई अहिलेसम्म कसैले बुके गिफ्ट गरेको छैन अरे कि रियल फ्लावरको। अनि त्यही भएर ल तेरो बर्थडेमा त्यसो बुके दिन्छ भनेर बेबीलाई बुके बनाउनु गएको है। बुके बनाउनु गएको दुईवटा रोज मात्रै ट्याक्क दिएर ठ्याङ्ग ट्याङ्ग पारेर लिएर आएको कि यस्तो रिस उठेकोमा त गएर बिहार कराएर फेरि बुके बनाएर लिएर आएको। नबोलेको दुइटा बुके मात्रै के प्लास्टिकमा स्याक्क पारेर ल्याएर
ठगेको ठग्यो। ल छोड, नापेर आउँछु ल, ह्यान्डवास।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
एकदम।
छोरा
नाइस, ल नाइस
सिधा हो न, सिधा भएर ल अब अगाडि यता हेर, अगाडि ल। कस्तो देख्यो छोरा, कस्तो लाग्यो?
नाइस।
ट्रिपल एक्सल हो कि
कहाँ ठुलो हुन्छ, ठिक्क हुन्छ नि।
ठिक्कै भयो।
डबल एक्सल छोरीले लाउँछ अनि यसलाई ट्रिपल एक्सल ल्याउनु पर्ने।
अनि
भयो त्यति
त्यो अर्को पुमाको थियो, त्यो चाहिँ डबल एक्सल थियो। यसो हेरेको भए छोटो हुन्छ जस्तो, यो लामो छ नि त, छोटो हुन्छ होला लास्टमा यो ट्रिपल एक्सल ठिकै भएछ ल।
डबल एक्सल बेबीसाले लाउँछ।
अनि कहिले कहिले उस हुन्छ नि त, यसो कतै जाँदा लाउनु।
ओ गाइजहरू खानेकुरा पुगेन, आम सरी, मैले ल्याऊ भनेको थिइनँ, आम सरी प्लिज।
फुल एक्सप्रेसन आयो त खाएर त
ल हेर्नु गाइज, हाम्रो आजको बर्थडे पार्टी कस्तो भयो?
एकदम रमाइलो, खाना बबाल।
एकदम रमाइलो भयो। छोरा बर्थडे कस्तो भयो?
राम्रै।
स्विट 16 बर्थडे होइन?
अब लाग्ने।
लाग्ने त नि, जे भयो नि स्विट 16 बर्थडे।
16।
अब छोरा तन्दिर भयो नि, बुहारी त ल्याउने होइन नि?
त्यस्तै यस्तै। होइन।
होइन ल ठिक छ, गर्लफ्रेन्ड त बनाउने हो नि, हो भन्न।
खै। हो।
ल गाइज, हाम्रो छोराको बर्थडे आज कस्तो भयो हजुरहरूले हेर्नु नै भयो होला होइन? जस रमाइलो भयो होइन त छोरा? रमाइलो भएन त है?
राम्रै।
रमाइलो भयो। अनि त्यसपछि हामी सबैजना मम्मीहरू चाहिँ त्यसको प्लस पोइन्ट के गर्यो हामीले? पार्टी गर्यो, double party.
Oh wow, it's a wonderful party. We enjoy so much.
ल हो नि। र त्यति भन्दै गाइज अब मेरो यो भ्लगबाट अर्को भ्लगसम्मको लागि bye bye guys, good